नमस्कार सम्पूर्ण डिभी विनरहरू, डिभी 2026का साथीहरू जो भर्खरै भिजा बुलेटिन अपडेट भएको छ। अहिलेको भिजा बुलेटिन मेमा इन्टरभ्यू हुने हिसाबले आएको छ। पक्कै पनि हो, विगतमा जुन गत महिनामा 10,000सम्म केस नम्बर भएका नेपाली डिभी विनरहरूको त्यहाँसम्मको भिजा बुलेटिन अपडेट भएको थियो, तर सेकेन्ड लेटर चाहिँ 7,000भन्दा कम केस नम्बर भएका नेपालीहरूको चाहिँ उहाँहरूको सेकेन्ड लेटर आएको थियो। कहिलेको लागि त? अप्रिलको इन्टरभ्यूको लागि हो। अहिलेको भिजा बुलेटिन 10,000मै कुनै पनि नबढिकन बसेको छ, 10,000। किनभने जुन झन्डै 7,000देखि 10,000सम्ममा जुन 3,000 जति केस नम्बर मध्येमा जति नेपालीहरू हुनुहुन्छ, ती मध्येमा उहाँहरूको चाहिँ सेकेन्ड लेटर मोटामोटी आइसकेपछि बल्ल थप बढ्ने हुन्छ। र बाँकी रहेका साथीहरूको कहिले इन्टरभ्यू आउला, यो पनि धेरैलाई जिज्ञासाको विषय हो। रह्यो कुरो अब सेकेन्ड लेटर भिजा बुलेटिन आइसकेपछि तपाईँहरूको सेकेन्ड लेटर आउने बाटो बल्ल ढोका खुलेको हुन्छ। अघिल्लो महिनामा नआएका साथीहरूको अब बल्ल पालो आउँदैछ। र अब आज तपाईँको मार्चको 18 तारिक हुँदै गर्दाखेरि अब लगभग लगभग आज भोलिबाटै तपाईँको एक हप्ता बढी गयो भने मार्चको 31 भित्रमै तपाईँहरूको मेमा इन्टरभ्यू हुने गरेर जुन मे 1देखि 31सम्म इन्टरभ्यू हुने तरिकाले तपाईँहरूको चाहिँ सेकेन्ड लेटर छिट्टै आउनेछ। मेको 1देखि 31सम्म, मेको 31सम्ममा यहाँहरूको इन्टरभ्यू आउने सम्भावना रहन्छ। इन्टरभ्यूको स्लट टाइम हेर्नको लागि चाहिँ जुन सेकेन्ड लेटर भनिन्छ, त्यो चाहिँ तपाईँको चाहिँ अब इमेल, जुन इमेल डिएसमा राख्नु भएको छ, DS-260 भर्दा त्यो इमेलमा चाहिँ तपाईँको चाहिँ लिङ्क आउँछ, www.dvprogram.state.gov भनेर त्यहाँ आउँछ। अनि त्यो लिङ्क आइसकेपछि त्यसमा गएर तपाईँले आफ्नो 16 डिजिटको confirmation number, year of birth, surname र कोड हालेपछि त्यहाँ चाहिँ फर्स्ट लेटर नै अहिले जुन देखिराख्नु भएको छ आजभोलिको फर्स्ट लेटर, त्यो चेन्ज भएर त्यहाँ इन्टरभ्यू अपोइन्टमेन्ट र भेन्यू काठमाडौँ एम्बेसी चाहिँ मजाले देखाउँछ। यो नै सेकेन्ड लेटर हो। त्यो आएपछि तपाईँले मेडिकल गर्ने अनि आफ्नो सिभिल डकुमेन्ट र युएसए साइडको डकुमेन्टहरू कलेक्सन गरेर इन्टरभ्यूमा जाने हो। अब कहिलेसम्ममा आउला त, कतिसम्म देला सेकेन्ड लेटर? लगभग 7,000देखि 10,000सम्ममा 3,000 जति मोटामोटी बाँकी नै हुनुहुन्छ। त्यहाँभित्रमा नेपाली कति एक्ज्याक्ट हुनुहुन्छ, त्यो सबै अहिले डाटा डिटेल आएको छैन। र त्यो मध्येमा नेपालीहरूको सङ्ख्या कम भयो भने, जुन होल भनिन्छ, होल नम्बर, त्यो नेपालीहरू कम छन् भने एप्लिकेन्टहरू, त्यस्तो अवस्थामा चाहिँ धेरै केस नम्बरहरू फर्किन्छ। ओके, जस्तै गएको महिना हेर्नुहुन्छ भने तपाईँको अप्रिलमा इन्टरभ्यू हुँदै गर्दाखेरि 6,300 हाराहारीबाट 7,000सम्मको लगभग 700 जति केस नम्बरको सेकेन्ड लेटर आएको थियो गएको महिनाको। यही हिसाबले इस्टिमेट गर्ने भने नि मोटामोटी 1,000 जति बढ्दै गर्दाखेरि 7,000देखि मोटामोटी 8,000सम्म सेकेन्ड लेटर चाहिँ मेमा इन्टरभ्यू हुन्छ भन्ने हामीले एउटा अनुमान लगाउन सक्छौँ। त्योभन्दा बढी 8,500, 9,000 पनि जान सक्छ, यदि त्यहाँ नेपाली डिभी विनरहरू थोरै मात्रामा हुनुहुन्छ भने त्यो बिचको केस नम्बरभित्रमा। ओके, धेरै हुनुहुन्छ भने फेरि त्यो चाहिँ कम हुनसक्छ। थप 9,000देखि 10,000 बाँकी केस नम्बरहरू मे पछिको जुन जुलाईमा इन्टरभ्यू हुन सक्छ। ओके, त्यही भएर हरेक महिना आउने भिजा बुलेटिनबाट यो कुराहरू निक्केल हुन्छ। अब मार्चमा भिजा बुलेटिन बढिसक्यो, अब अप्रिलमा एकचोटि फेरि आउँछ, फर्स्ट विक सेकेन्ड विकतिर यसरी नै भिजा बुलेटिन आउँछ। त्यसमा पनि हामीले धेरै अपेक्षा गर्न सक्दैनौँ, किनभने 10,000सम्म सेकेन्ड लेटर अहिले देला भन्ने इस्टिमेट गर्न सकिँदैन। तसर्थ अब आउने भिजा बुलेटिन पनि नबढ्न सक्छ, तर त्यसपछिको भिजा बुलेटिन भने बढ्न सक्ने सम्भावना छ। अप्रिल पछिको मे जुनतिरको चाहिँ ऱ्यापिडली एकदम द्रुत गतिमा भिजा बुलेटिन बढ्न सक्छ र सेकेन्ड लेटर हामीलाई चाहिँ जति धेरै दियो त्यति धेरै चान्सेस पछाडिको केस नम्बरमा हुन्छ। अब सामान्यतया बढ्यो भने पनि एक एक हजारको इस्टिमेट गरियो भने पनि अहिलेको महिनामा 8,000, 8,500सम्म दियो भने तपाईँको अप्रिलमा भिजा बुलेटिन बढ्दै गर्दाखेरि जुनमा इन्टरभ्यू हुँदाखेरि तपाईँको 8,000भन्दा माथिका लगभग लगभग 9,000सम्मको केस नम्बरहरू वा 9,500सम्मको त्यसरी आशा गर्न सकिन्छ। र त्यसपछि अप्रिल पछिको मेमा चाहिँ 10,000को हाराहारीबाट होइन लगभग लगभग त्यो पेरिफेरीका साथीहरूको इन्टरभ्यू होला भन्ने अपेक्षा गर्न सकिन्छ। तर हामीले अपेक्षा गरेको भन्दा भिन्न पनि डाटा हुनसक्छ, किनभने त्यहाँ कति छन् नेपाली डिभी एप्लिकेन्ट भन्ने त्यहाँ एक्ज्याक्टली थाहा हुँदैन। यसरी नै बढ्यो भने जस भिजा बुलेटिनमा कुनै कन्जुसाइ नगरिकन भिजा बुलेटिन चाहिँ बढेको छ, थोरै पटक बढेको छ, तर धेरै ठुलो सङ्ख्यामा बढेको छ। ओके, ह्वात्त ह्वात्त बढेको छ। त्यही भएर भिजा बुलेटिन बढेन भनेर पिर चाहिँ कति पनि नमान्नु होला। सेकेन्ड लेटर कतिको आएको छ छैन त्यसमा मात्रै फोकस रहनु होला र आफ्ना डकुमेन्टहरू अगाडि बढाउनु होला। डिभीको के छ सम्भावना, पोसिबिलिटीका कुराहरू भन्ने कुराहरू पनि लाग्छ यहाँहरूलाई पक्कै पनि।
अब पछिल्लो समय पक्कै पनि हो, तपाईँहरूले याद गरिराख्नु भएको छ, अन्य निकायहरू National Visa Center, KCC, USCIS, okay, Homeland Security, Federal Register, होइन, विभिन्न निकायहरूबिच जुन गर्नुपर्ने काम हो, अलमोस्ट एम्बेसीको सबै कामहरू भइरहेको छ। Visa bulletin, second letter, interview सबै भएको छ। भिजा ग्रान्टमा गएर भिजाको इस्यु गर्ने बेलामा चाहिँ केसहरू अड्किएको छ, पक्कै पनि हो, अहिलेको पजको कारणले। अब नयाँ प्रोग्राम खुलाउने भनेर पनि यो कुराहरू आइराख्दाखेरि, जुन सुधारका कुराहरू आइराख्दाखेरि अब उहाँहरू गभर्मेन्ट, युएस गभर्मेन्ट चाहिँ अब यसलाई खुलाउनेतिर थप सशक्तिकरण गरेर यसलाई जुन भएका कमी कमजोरी हटाएर अगाडि बढाउनलाई नै सायद हुनसक्छ। यो कुराहरू उहाँहरूले चेन्ज गरेर अगाडि बढाउन खोज्दै हुनुहुन्छ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। र भिजा बुलेटिन नयाँ सँगसँगै नयाँ सेकेन्ड लेटरको जुन चान्सेस बढिसकेको छ र धेरै साथीहरूको इन्टरभ्यू छिट्टै नै हुँदैछ। आफैले तपाईँले सेकेन्ड लेटर चेक गर्नुहोला। dvprogram.state.govमा गएर 16 नम्बरको डिजिट हाल्नुहोस्, आफ्नो सरनेम, तपाईँको इयर अफ बर्थ, अनि त्यहाँ तपाईँको कोड हाल्नुभयो भने त्यहाँनिर चाहिँ इन्टरभ्यू डेट डिस्प्ले हुन्छ, भेन्यू डिस्प्ले हुन्छ। जुन तपाईँको फर्स्ट लेटर आउँछ त्यसरी नै चेक गर्ने हो। सुरुमा डिभी परेको जुन वेबसाइट छ त्यसैमा चेक गर्ने हो र त्यही नै फर्स्ट लेटर नै चेन्ज भएर सेकेन्ड लेटर आउँछ। त्यो नै तपाईँको जब सेकेन्ड लेटर आउँछ त्यसपछि तपाईँले फर्दर स्टेपहरू गर्नुपर्ने हुन्छ। डिभी 2026मा चाहिँ विश्वभरिबाट 2,08,22,624 जनाले डिभी भरेका थिए। ओके, 2,08,22,624 जनाले डिभी भरेका मध्येमा 2026मा सेलेक्ट भएका चाहिँ 1,29,516 जना डिभी विनरहरू। यो विश्वभरिको डाटा हो, 1,29,516 जना। त्यो मध्येमा मोटामोटी 50,000 जति चाहिँ डिभीमा लिएर जान्छन् विश्वभरिबाट भन्ने डाटा छ। तर अब विभिन्न कारणले गर्दाखेरि सबै 50,000 लान्छन् भन्ने हुँदैन। ओके, र यसको डेडलाइन चाहिँ 30 सेप्टेम्बर 2026मा सकिन्छ। नेपालको चाहिँ 3,933 जना जति नेपालीहरू डिभी विनरमा डिभी 2026मा सेलेक्ट हुनुभएको छ। 3,933 जना डिभी विनर हुनुहुन्छ 2026को भने डिसेम्बर 11सम्मको इन्टरभ्यू दिने साथीहरू डिभी 2026का भिजा पाएर अमेरिका पनि पुगिसक्नु भएको छ। त्यसपछिका साथीहरू जुन डिसेम्बर 18बाटको रोकिनु भएको, अहिलेसम्ममा इन्टरभ्यू भएको छ, रोकिनु भएको छ, यहाँहरूको पासपोर्ट खाली छ। ओके, यहाँहरूलाई चाहिँ पछि पासपोर्ट कलेक्सनको लागि बोलाउनेछौँ वा यो डकुमेन्ट पुगेको छैन भनेर आएको छ। भोलि मार्चको 19मा धेरै साथीहरूको इन्टरभ्यू पनि छ। यहाँहरू जुन युएसए साइडको र तपाईँको नेपालको साइडको डकुमेन्टहरू सबै एकदम तयार भएर बस्नुभएको छ। यहाँहरूलाई बेस्ट अफ लक। जुन भोलिको तयारी हुनुहुन्छ यहाँहरूको चाहिँ आफ्नो डकुमेन्टहरू birth certificate, marriage certificate, okay, र तपाईँहरूको नेपालको विदेशको पुलिस रिपोर्टहरू, 2x2को फोटो, पासपोर्ट, यी सबै डकुमेन्ट, साथै अमेरिकाको साइडको पाएसम्म ट्याक्स 2 वर्षको, 2 वर्षको bank statement, self sufficient plan चाहिँ तपाईँले लिएर जानुहोला र त्यहाँ राम्ररी कन्फिडेन्सका साथ आफूले उत्तर जति सोध्नुहुन्छ त्यति दिनुहोला। र युएसमा के काम गर्नुहुन्छ भनेर चाहिँ 100% नै सोध्नुहुन्छ उहाँहरूले त्यो कुराहरू। र अब तपाईँले चाहिँ स्पोन्सरसँगको सम्बन्ध कस्तो छ भनेर पछिल्लो समय अलिकति बढी फोकस गर्नुभएको छ। यहाँहरूलाई मार्च 19मा लगायत पछि भएका इन्टरभ्यूलाई पनि हामी बेस्ट अफ लक भन्न चाहन्छौँ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।